लगाउने रे हिरासततिर
अब हेर्नुहोस्, तपाईँले भनेको जस्तो बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ अनि दुई चारजना अलिकति तपाईँको एफडी मान्छेलाई त बिना प्रमाण बिना प्रुफ लान सकिन्न।
के बालेन शाहलाई लगाउलान्?
रवि लामिछाने अलिकति सुन्नु,
होइन, रविलाई पनि त के प्रमाण छ? प्रमाण त छैन नि, संसदीय समितिले पनि छैन भनिदिइसक्यो।
प्रमाण केही भएको होइन भने
बालेन शाहलाई पनि के आरोप लगाएर हालिदिन सक्छ नि, दिनदिनै सारिदिन सक्छ।
कसरी हुन्छ? उहाँ भने तपाईँको उप प्रधानमन्त्री र एउटा तपाईँको एकदम जे एउटा उच्च ओहदाको मन्त्रालय सम्हालेको नाताले उहाँलाई लगेर उहाँलाई धेरै कुरा थाहा भयो, उहाँलाई लगेर हाल्न पाए हामी जान पर्दैन कि भन्ने कुरा भएको हो। अब तपाईँको रवि लामिछानेको विषयमा म्याद थपेको विषय र अनुसन्धानको विषय म कुनै पनि विषयले म बोल्न चाहन्न, किन चाहिँ भने अनुसन्धान गर्न नि पाइन्छ, म्याद थप्न नि पाइन्छ,
स्पष्टसँग भनिदिनुहोस्, हाम्रो दर्शकले जनताले बुझ्ने तरिकाले, कुनै जनता पनि नअल्मल्ली हुन्।
कुनै जनता अल्मलिनै पर्दैन। उहाँहरूले चाहेको तपाईँको 4 घन्टाभित्र जीवी राई यहाँको त्यहीँ उपस्थित हुनुहुन्छ, उहाँले जहिले चाहनुहुन्छ त्यसले निस्किनुहुन्छ। उहाँ
उहाँले चाहनु भन्नाले कसले? प्रधानमन्त्रीले कसले?
प्रधानमन्त्री होइन, यो राष्ट्रका अहिले जति एउटा तपाईँको 8 दल छन् नि, जति यो तपाईँको अपचलन गरेर सहकारी जति ठगेर खाएको अहिले नाम आएका छन् नि, उहाँहरूले चाहेर तपाईँ बाहिर आउनुहोस् भन्नुभयो भने 4 घन्टाभित्र यहाँ आउनुहुन्छ, आउनुहोस्
उहाँले भन्नाले को? जीबी आउँछन्, आएपछि के हुन्छ? रवि लामिछानेको के हुन्छ?
होइन। रवि लामिछाने
रवि लामिछानेले क्लिन चिट पाउँछन् कि झन् मुची थपिन्छन्?
ए बाबा क्लिन चिट पाए पाउँछन्, नभए जेलिन चिट पाउँछ, जेल पर्छ, गल्ती भए गल्तीको सजाय भोग्नुपर्छ।
होइन, किन नल्या त? जीबी राईलाई किन नल्या? रविलाई समात्ने जीबीलाई किन नल्या?
रवि लामिछाने भन्ने गल्तीको सजाय भोग्नुहुन्न भन्ने कुरा होइन, तर रवि लामिछानेले भोग्ने अरू चाहिँ मुछेकर आरोपित र अपचलन गर्ने मान्छे चाहिँ किन फेरि हिँड्ने, उनीहरूले चाहिँ कारवाही किन भएन भन्ने जनआवाज हो यो।
हो त धनराज गुरुङ हेर्नुहोस् त, केही दिन अगाडि यो देशमा भ्रष्टाचारीहरूलाई, मानव तस्करहरूलाई, गरिब दुखी असहायहरूको पैसा लुटेर खाने भाग्नेहरूलाई पक्र्दैन यो सरकारले।
ओली सरकार मात्रै
तर अभिव्यक्ति दिएकै कारण, बोलेकै भरमा रतन कार्कीलाई जापानबाट नेपाल झिकाउँदैछ।
अहिले झिकाउँदैछ, अब त्यो नझिकाउन नि सक्ला, तर यहाँ पक्राउ परे।
देख्नु भएको छ? गणतन्त्र लोकतन्त्र भन्ने कि यही, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले फेरि एउटा सवाल फेरि ल्याउनु भयो, भ्रष्टाचारमा गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी काण्ड होइन, बतास काण्ड, यी काण्डै काण्डको कुरोलाई छोपेर अब आपत पर्छ भन्नको लागि त असार 15 गते गएर दही चिउरा खाएर 3 घन्टा केपी बा कहाँ बसेर आएर सहमति गरेर यो गठबन्धनको सरकार बनेको होइन र?
राति 12 बजे। स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि
के छ सर, आराम हुनुहुन्छ?
आराम कुशल मङ्गल।
देशको अवस्था के छ तपाईँलाई थाहा छ? तपाईँ त एकदम ठिक छ, आराम छु भन्नुभयो। देश त बर्बाद भइसक्यो भन्छन् नि यहाँ त।
देशलाई त धेरै नै बिसन्चो छ,
देश त दुर्घटना हुन लाग्यो रे।
दुर्घटना नभइकन, एक्सिडेन्ट नभइकन फेरि तङ्ग्रिँदैन, नराम्रो नभइकन राम्रो हुँदैन, राम्रो नभइकन नराम्रो हुँदैन।
त्यसो भए रगतको खोलो बग्नै पर्यो, मान्छे मर्नै पर्यो, विद्रोह हुनै पर्यो।
रगतको खोलो, अब रगतको खोलो बग्ने नबग्ने त अब सबै उहाँको ओहदामा बस्ने मान्छेहरूले रगतको खोलो, पसिनाको खोलो, पानीको खोलो, जलको खोलो के बगाउनुहुन्छ उहाँहरूकै हातमा छ। उहाँहरूले जे जे चाहनुहुन्छ त्यही त्यही हुन्छ। अब जनताले हिजोको जस्तो लाटो सोझो भनेर त्यो
हेर्नुहोस् त, हिजोका दिनमा राज संस्था फालेर, राणा शासन फालेर अहिले गणतन्त्र लोकतन्त्र ल्याए, लोकतन्त्र गणतन्त्रका पिता बनेर प्रचण्ड भई सडकमा आइसक्यो। अब अवस्था कता, कुन चाहिँ व्यवस्था ल्याउने अब?
अब व्यवस्था र अवस्था तपाईँको यो सबै सुध्रिने नभइकन उध्रिनुपर्छ। हिजो उहाँहरूले नै ल्याएको हो,
खै त उदाहरणलाई तपाईँ एक ठाउँ बसेर उद्रिन्छ?
उध्रिन्छ। हामीले यो उदाहरणकै लागि सबलाई आह्वान गरेका हौँ, सबलाई आग्रह गरेका हौँ, सबलाई अनुरोध गरेका हौँ, सबलाई रिक्वेस्ट गरेका हौँ, आउँ नेपाली जनता र भ्रष्टाचार र अन्य अत्याचारबाट मुक्त हुनको लागि अब अगाडि बढ्नु पर्यो भनेर हामी सामाजिक अभियन्ताले अलि अगुवाई गरिदिएका हौँ।
कसरी उद्रिन्छ? हेर्नुहोस् त, भ्रष्टाचारले त डुङ्दी गन्नाएका भ्रष्टाचार नेताहरू सुन कहिले कोही सुन तस्करीमा मुचेको छ, कोही जग्गा काण्ड, कोही मानव तस्कर, देख्नु भएको छ?
अब तपाईँले भनेको कुरा
अहिले त पालै पालो जेलतिर जान लागेछन् नि।
जेलतिर मात्रै कुरा नभइकन अब अहिले तपाईँको भ्रष्टाचारीको गणना गर्यो भनेदेखि भ्रष्टाचारीको जनसङ्ख्या बढी होला जस्तो मलाई लाग्यो। घर घरमा भ्रष्टाचारी, अनि भ्रष्टाचारीका जति सन्तान जति सबै भ्रष्टाचारी।
हेर्नुहोस् त,
त्यसो भएको हुनाले अब तपाईँको भ्रष्टाचारको विषयमा तपाईँले आवाज उठाउनु भयो, मेरो भित्र हृदयदेखि नै बडा खुसी भयो। कुनै पनि मिडिया र कुनै पनि आज दल यत्र पार्टीले राष्ट्रमा यत्रो अक्रान्त मचाइसक्यो भ्रष्टाचारले, तर आजसम्म भ्रष्टाचारको कुरो कसैले पनि उठाएको थिएन। तपाईँले आज भ्रष्टाचारको विषयमा आज मिडियाको फर्स्टचोटि तपाईँले भ्रष्टाचारको कुरा मसँग सोधिदिनु भयो, म बडा हौसला पनि छु, खुसी पनि छु।
के त अब भ्रष्टाचार अन्त्य हुनलाई विद्रोह सुरु हुनै पर्ने हो, जनआन्दोलनको आवश्यकता भएको हो।
जनता जागरुक हुनुपर्छ, जनता जाग्नै पर्छ, जनता जाग्नुपर्छ, जाग्नै पर्छ।
जनता जाग्नै पर्ने हो, युवा जाग्नै पर्ने हो, जाग्नुपर्छ, नजागेर हुँदैन, घरमा बसेर तेल लगाएर सुतेर हुँदैन।
जनता नजागिकन केही हुँदैन। यहाँ जनतालाई तपाईँको जन्तु बनाइदिएर चिडियाखाना लगाएर घाँस पराल हाले जस्तो अवस्थाले हुँदैन। जनता जागरुक हुनुपर्छ।
खै जनता जाग्नु हुनुपर्छ नि, दुई चारजना सडकमा उफ्रिरहेको छन्, खै के चरमुसो बाँच्दैन, के हल्लिँदैन।
होइन? अब उहाँहरूले यो बाबा जनता नतातिकन तपाईँलाई अहिले राम्रोसँग भन्नुपर्दा उपत्यकाका यो 3-4 जिल्ला तात्यो भने यहाँको ओलट पलट 24 घन्टाभित्र जहिले पनि हुन्छ।
होइन, 3-4 यी काठमाडौँ उपत्यका, काठमाडौँ वरिपरिका 3-4 जिल्लाका मान्छेहरू सबै के भन्छ कानमा तेल हालेर सुतेका छन् कि क्या हो?
होइन, कानमा तेल त अब तपाईँको कहिलेकाहीँ अलिकति कान सुक्यो भने मैले हाल्छु होइन। अब काठमाडौँ, भक्तपुर, अब ललितपुर, पाटन, हाम्रो काभ्रेदेखि लिएर सारामा हाम्रो सल्लाह पनि हुँदैछ, अगाएर नै आइसक्यौँ। अब एक छाक र एक टक लागेको अलिकति आफू भन्ने मान्छेलाई जनप्रतिनिधि भन्नेको पछि लागे जनतालाई पतन बनाउने निम्ति बोकेर छन्। नेता मन्त्री भनेर झन्डा हल्लाएर हिँडेको छ, एउटा खरदार एउटा अधिकृतले टेर्दैन, के को जनप्रतिनिधि भन्नु? जनताको विषयमा एउटा कुनै कार्यालय, नापी, मालपोत, भूमि सुधार कुनै पनि ठाउँमा गएर कसैले एक शब्द बोल्न सक्ने तागत छैन।
छैन।
सबैले मिलेर हिँड्देखि अब तपाईँको अगाडि गएर सिफारिस एउटा गरिदिने, उहाँको काम गरिदिनुहोस् भनिदिने, अनि मान्छे फर्केर आएपछि अलिक त्यति साह्रो सिरियस लिनु पर्दैन पनि भनिदिने रहेछ। हेर्नुहोस्
हेर्नुहोस् त, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, यी डुङडुङती गन्धाएका नेताहरूलाई लखट्नुपर्छ, भ्रष्टाचारीहरूलाई सफा गर्नुपर्छ, फोहोरी राजनीतिलाई सफा गर्नुहुन्छ भनेर परिवर्तनका संवाहक बनेर रवि लामिछाने आउनुभयो, राजनीतिक पार्टी नै खोल्नुभयो र 5-6 महिनामा चाहिँ 21वटा सिट पनि भित्र छिराउनु भयो। अवस्था के आएको छ थाहा छ? नयाँलाई त टाउको उठाउन दिने होइन, अहिले त जेलभित्र हालिदिएको छ रवि लामिछानेलाई।
त अब यो हेर्नुहोस्, तपाईँले ठिक कुरा उठाउनु भयो। राजनीतिकमा नेतामा फुलको माला र जुत्ताको माला बराबरी भनिन्छ। जब तपाईँको कतिपय विद्वान अलिकति त्यागी नेताहरूले मलाई सोध्नुभयो तपाईँ कतिपल्ट जेल पर्नुभयो भने मैले के चोरेर ढाँटेको छैन, किन पर्नु भन्दा तपाईँ नेतै हुन सक्नुहुन्न भनेको थियो।
ए तपाईँले भन्नु के रवि लामिछाने जेलबाट जेल पसिसकेपछि के सर्टिफिकेट ल्याउनको लागि गएका हुन्?
सर्टिफिकेट भन्दा नि व्रत ओहदा भएर आउँछ उहाँको। अब त्यति नै मान्छेले अब जनविश्वास पनि त्यत्तिकै बढेर झन् बढेर आयो,
रवि लामिछाने बाघ बनेर आउँछन् त्यसो भए?
बाघ बनेर शेर बनेर निस्केर आउने हो। अब उहाँलाई हालेपछि
कसरी आउँछन्? आधार के छ? जेल बसेर अब त उनी त गलिसके, सिद्धिसक्यो, राजनीति सक्यो, पत्ता साफ भयो रवि।
सुन्नुहोस् न, त्यो राजनीतिक सकिएर भने अर्काले जेल आइदियो त्यो हुन्छ भने यथार्थ के हुन्छ, सत्य के हुन्छ, जायज के हुन्छ, म सुन्नुहोस्
त्यही कुरा चलिरहेको छ अहिले त टोल टोलमा, चिया पसलमा पनि कुरा हुन थाल्यो, रवि लामिछाने सिद्धियो, पत्ता साफ भयो।
न, हो तपाईँको पञ्चायतको पालादेखि राजनीतिक अनुभव भएर आज 40 वर्षको राजनीतिक अनुभव गरेको मान्छेको कुरा चाहिँ सुन्नु हो नि तपाईँ। किन चाहिँ भन्नु होला भन्दाखेरि यस्तै गरी उहाँलाई अर्कालाई खनेको खाल्लोमा अर्कालाई लगाएर हाल्छु भन्दा नाप्नलाई आफू चिर्नुपर्छ। अब त अपचलन गरेका व्यक्तिहरू जति आरोपित छन् नि, जति पोलिएका छन् नि, जतिको नियम लिस्ट छ उहाँहरूलाई पनि अनुसन्धान किन नलगेको त? रवि लामिछाने मात्रै पटक पटक म्याद मात्रै थपेर हुन्छ त उसलाई होला? अनुसन्धानमा तपाईँको
हेर्नुहोस् त, नयाँ शक्तिहरूलाई त देखा पर्नुहुन्न अरे। पार्टी खोलेर रवि आउनुभयो, रविलाई उता हिरासतमा हालिदियो, जेलमा हालिदियो। अब यता बालन शाह छन्, गोपी हमाल छन्, हर्क साम्पाङ छन्, यिनलाई पनि पालै पालो चाहिँ लगाउने रे हिरासततिर।
अब हेर्नुहोस् तपाईँले भनेको जस्तो बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ अनि दुई चारजना अलिकति तपाईँको एफडी मान्छेलाई त बिना प्रमाण बिना प्रुफ लान सकिन्न।
के बालन शाहलाई लगाउलान्?
रवि लामिछाने अलिकति सुन्नु,
होइन, रविलाई पनि त के प्रमाण छ? प्रमाण त छैन नि, संसदीय समितिले पनि छैन भनिदिइसक्यो।
प्रमाण केही भएको होइन भने
बालन शाहलाई पनि के आरोप लगाएर हालिदिन सक्छ नि, दिनदिनै सारिदिन सक्छ।
कसरी हुन्छ? उहाँ भने तपाईँको उप प्रधानमन्त्री र एउटा तपाईँको एकदम जे एउटा उच्च ओहदाको मन्त्रालय सम्हालेको नाताले उहाँलाई लगेर उहाँलाई धेरै कुरा थाहा भयो, उहाँलाई लगेर हाल्न पाए हामी जान पर्दैन कि भन्ने कुरा भएको हो। अब तपाईँको रवि लामिछानेको विषयमा म्याद थपेको विषय र अनुसन्धानको विषय म कुनै पनि विषयले म बोल्न चाहन्न, किन चाहिँ भने अनुसन्धान गर्न नि पाइन्छ, म्याद थप्न नि पाइन्छ, तर जायज हो होइन, सत्य तथ्य के हो त्यसको लागि चाहिँ अब अलिक छिटो छरितो गरिदिनु पर्यो। र उहाँकै साथसाथमा जति पनि अपचलनका व्यक्तिहरूको नेम लिस्ट आएको छ उहाँहरूलाई चाहिँ अहिले सरकारको संरक्षणमा, सरकारमा भएको ओहदामा भएको कारणले गर्दाखेरि चाहिँ किन चाहिँ उहाँहरूलाई चाहिँ समाइएन, उहाँहरूलाई चाहिँ किन हिरासतमा लगिएन, उहाँलाई चाहिँ किन अनुसन्धान कारवाही गरिएन भन्ने विषयको मात्र कुरा आउँछ। हेर्नुहोस्, अनुसन्धान उहाँहरूले गर्न पाउनुहुन्छ, अनुसन्धान यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामीले सिकाउन नि मिल्दैन। अनुसन्धान भनेको एउटा अन्धाधुन्दी खालकै किसिमको हुन्छ, जुनै किसिमले गर्न पाइन्छ। अब रवि लामिछानेलाई तपाईँ हेर्नुहोस्, कास्कीले छोडेर रूपन्देहीले समाउने, रूपन्देहीले छोडेर चितवनले समाउने, यस्तो तपाईँको उहाँहरूले सञ्जाल फिजिसक्नु भएको छ होइन। अब यसको लागि
यसको मतलब नयाँ युवाहरूलाई देखा पर्न दिनुहुन्न, अगाडि टाउको उठाउन दिनुहुन्न, टाउको उठाएर माथितिर हेर्न दिनुहुन्न, टाउको तल इमेट्नुपर्छ, शिर तल झुकाउनै पर्छ भनेको राजनीतिक प्रतिशोध हो।
होइन, त्यो त तपाईँको राजनीतिक प्रतिशोध मान्छेको आफ्नो सोच पनि हो, यो आफ्नो सोच, यसलाई माथितिर जान दिन्न हुने एउटा सिङ्गल आफ्नो सोच मात्रै हो।
कतिले भन्दछ नि यी ठुला नेता ठुला पार्टीले रवि लामिछाने 84मा आएन पत्ता साफ पार्छ, यसलाई चाहिँ तल इमेट्नुपर्छ, यसलाई हुर्किन दिनुहुन्न, बढ्न दिनुहुन्न भन्ने कुरा पनि आरोप लागिरहेछ।
त्यो आरोप लागेको छ।
हो।
कतिपयले तपाईँको उपनिर्वाचनको कुराको कुरा नि गरेका छन्। अब यो बजारका कुरा र हल्ला र सल्लाहको कुरा त बेग्लै कुरा भयो, तर जायजी कुरा चाहिँ भनेको थिएँ 84 कुरै नगरौँ 81 छ, 3 वर्ष पछाडिको कुरा त गरेर देखाएर राम्रो काम कर्म गर्न सके यहाँ त विकास चाहिएको होइन। यो देशमा विनाश र भ्रष्टाचार मात्रै रोक्दै हुन्छ मेरो चाहिँ अनुरोध।
हो।
बुझ्नु भएन कि यत्र साराले पत्याएको मान्छे सम्माननीय हुने हो।
हो।
सम्माननीय भइसकेको व्यक्तिलाई हामीले यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्न त्यति साह्रो नसुहाउला। एउटा राष्ट्रको अभिभावक पनि हो, आत्मा र विचार मानवता त उहाँहरू छ नि होला। अब कहाँनिर गएर कहिले चाहिँ अलिकति
हेर्नुहोस् त, दुई दुई पटकसम्म गृहमन्त्रीसम्म बनाउनु भयो केपी शर्मा ओलीजीले। अहिले त्यही सरकार हुँदाखेरि रवि लामिछाने हिरासतभित्र,
होइन, यो त यस्तै हुन्छ, राजनीतिकमा यही हुन्छ।
राजनीतिक प्रतिशोध।
यो राजनीतिकमा उचाल्ने पछार्ने तलाउने ल्याउने माथि ल्याउने यस्तो भइरहन्छ
कतिले भन्दैछन् बाहिर हल्ला चलिसक्यो, रवि लामिछाने अब छुट्नको लागि भने ओलीबासँग सम्झौता गरेपछि मात्रै छुट्छ, नत्र भने अब रवि लामिछानेको दिन गए।
होइन। उहाँले मात्रै गर्यो भन्दा पनि यत्र अरू दलले पनि गर्यो भने सुन्नुहोस् न,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आउनु पर्यो, ओलीसँग सम्झौता गर्नको लागि राजनीतिक सम्झौताको हुनु पर्यो, नत्र भने छुट्दैन भन्ने हल्ला चलिसक्यो सामाजिक सञ्जालमा।
होइन यो बाबा अहिले जो ओहदामा छ उहाँको लागि अलिकति मन पगाल्न सके, उहाँको दया माया लाए अहिले भरे छुट्टिन्छ भन्ने कुरा छ।
छ हो,
गृहमन्त्री काङ्ग्रेसको पनि हुनुहुन्छ, तर सबैजना एउटा केपी ओली एउटा एमालेको नभइकन अहिले गठबन्धनमा जति यति अहिले यत्र भनौँ नाम चलाएका तपाईँ 8 वटा दल छ नि, अरू दलले चाहिँ चुप लाएर बसेको कारण चाहिँ के हो? यत्र राष्ट्रिय शक्तिदेखि लिएर तपाईँको राजावादीदेखि लिएर कुनै तपाईँको एउटा राष्ट्रिय भनौँ जुनसुकै पनि दल यत्र छन् नि, उहाँहरू अब अहिले भन्नुहोस् तपाईँको दुर्गा प्रसाईकै कुरा गर्नुहोस्, दुर्गा प्रसाईले अहिले उठाएका कुराहरू जति पनि जायज एउटा यथार्थ भएर आएकै छन्, चाहे कसैलाई मन पर्ला नपर्ला त्यो बेग्लै कुरो भयो होइन।
छ हो,
अब यति जति मान्छेहरू मात्रै एक भएको भए पनि यो अहिले तपाईँको एउटा आफ्नो एउटा तपाईँको हुकुमी शासन चलाउने, एउटा तानाशाह चलाउने जुनसुकै प्रविधिको पनि अन्त्य हुन्थ्यो नि।
हो।
हामी आफै एक हुन नसकेर
कतिले भन्दैछन् के छ ओली सरकार चाहिँ तानाशाही भयो भन्ने कुरा आइरहेछ नि, तपाईँले के कसरी हेर्नु भएको छ यसलाई?
होइन, तानाशाहीको
हेर्नुहोस् त, केही दिन अगाडि यो देशमा भ्रष्टाचारीहरूलाई, मानव तस्करहरूलाई, गरिब दुखी असहायहरूको पैसा लुटेर खाने भाग्नेहरूलाई पक्र्दैन यो सरकारले।
ओली सरकार मात्रै
तर अभिव्यक्ति दिएकै कारण, बोलेकै भरमा रतन कार्कीलाई जापानबाट नेपाल झिकाउँदैछ।
होइन झिकाउँदैछ।
देख्नु भएको छ?
अब त्यो नझिकाउन नि सक्ला, तर माफ मागेपछि एउटा स्टुडेन्ट, एउटा भर्खरको मान्छे युवा, उहाँलाई चाहिँ त्यस्तो नगर्न पनि सकिन्छ।
गणतन्त्र लोकतन्त्र भन्ने के यही हो बोलेको?
तानाशाह भनेर एउटा कुनै कुरा एउटा सिस्टम राष्ट्रमा केही गतिविधि मिलाउनको लागि पनि मान्छेले नराम्रो देखेर भोलि राम्रो पनि हुनु पनि सकेला होइन। तानाशाही भन्यो भने यत्रो गणतन्त्र लोकतन्त्रमा तानाशाही नहुने, एकतन्त्रीय व्यवस्था भयो भने पञ्चायतको पालाको राजा उहाँहरूले मिर्काको होइन, राजा भलादिन भएर आफैले छोडिदिएको चाहिँ हो, हेर्नुहोस् होइन।
हो,
त्यसो भएको हुनाले अब एकतन्त्र हो कि यत्रतन्त्र हो कि अब यथातन्त्र हो कि के तन्त्र हो, अब भोलि जनताले बुझिसकेका छन् के हुन लाग्यो हो यो।
होइन, रवि लामिछानेलाई लगट्न सक्नेले अनि रतन कार्कीलाई जापानबाट ल्याउन सक्नेले जीबी राईलाई खोज्न किन नसके?
मैले जीबी राईलाई त खोजेकै छैन त किन सक्नु, किन खोजेकै छैन नि, उहाँहरूकै आफ्नै बसमा छ नि।
होइन, किन नल्या त?
जीबी राईलाई चाहिए भोलि 5 मिनट
खोजेकै छैन, बसमा राखेको छ, लुगा छ, लुगा छ, यिनीहरूलाई सबै थाहा छ।
उहाँहरूलाई सबै थाहा छ भने लुकाउनै परेन। उहाँहरूको संरक्षणमा सबैजनाको यो मिलीभगत गरेर खाने
यिनीहरू कसले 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 लुगा छ भनिदिनुहोस्, प्रष्टसँग भनिदिनुहोस्, हाम्रा दर्शकले जनताले बुझ्ने तरिकाले, कुनै जनता पनि नअलमल्ली हुन्।
कुनै जनता अल्मलिनै पर्दैन। उहाँहरूले चाहेको तपाईँको 4 घन्टाभित्र जीबी राई यहाँको त्यहीँ उपस्थित हुनुहुन्छ, उहाँले जहिले चाहनुहुन्छ त्यसले निस्किनुहुन्छ। उहाँ
उहाँले चाहनु भन्नाले कसले? प्रधानमन्त्रीले कसले?
प्रधानमन्त्री होइन, यो राष्ट्रका अहिले जति एउटा तपाईँको 8 दल छन् नि, जति यो तपाईँको अपचलन गरेर सहकारी जति ठगेर खाएको अहिले नाम आएका छन् नि, उहाँहरूले चाहेर तपाईँ बाहिर आउनुहोस् भन्नुभयो भने 4 घन्टाभित्र यहाँ आउनुहुन्छ, आउनुहुन्छ
उहाँले भन्नाले को? जीबी आउँछन्, आएपछि के हुन्छ? रवि लामिछानेको के हुन्छ?
होइन। रवि लामिछाने
रवि लामिछानेले क्लिन चिट पाउँछन् कि झन् मुची थपिन्छन्?
ए बाबा क्लिन चिट पाए पाउँछन्, नभए जेलिन चिट पाउँछ, जेल पर्छ।
होइन, किन नल्या त?
गल्ती भए गल्तीको सजाय भोग्नुपर्छ।
जीबी राईलाई किन नल्या? रविलाई समात्ने जीबीलाई किन नल्या?
रवि लामिछाने भन्ने गल्तीको सजाय भोग्नु हुन्न भन्ने कुरा होइन, तर रवि लामिछानेले भोग्ने अरू चाहिँ मुछेका र आरोपित र अपचलन गर्ने मान्छे चाहिँ किन फेरि हिँड्ने, उनीहरूले चाहिँ कारवाही किन भएन भन्ने जनआवाज हो यो।
हो हो त। धनराज गुरुङ, ऋषिकेशहरूको नाम मुछ्या छ, खै खोइ नक्कली डिभोर्स गर्ने, पैसा खाने, श्रीमतीको नाममा पैसा खाने, खै खै छानबिनमा आएको?
नामुच्या छ। ए बाबा यत्रो राष्ट्रमा नाम चलेर मन्त्री भएका मान्छेहरू 2-4 पैसा खाना लागि यस्तो नालायकी काम गरेको त सुन्दा नि लाज हुन्छ। साराले यस्तो डिभोर्स गरे भइगयो नि, डिभोर्स गर्ने नातामा चाहिँ गर्ने, कागजमा चाहिँ देखोटी गर्ने, अब फेरि न्यायालयमा गरेको छैन यो होइन।
हो हो छैन।
यत्रो अपचलन गरेर खाएर यत्रो जनताको रगत पसिना खान यत्रो नाटक गर्नै पर्दैन नि। यो रुल्स त उहाँहरूले गरेको काम त राम्रो त होइन, यो जायज छैन।
हो, के छानबिन होला त?
हेर्नुहोस्
सत्ता पक्षभित्रकै व्यक्तिहरूमाथि छानबिन होला, अनुसन्धान हुन्छ?
अब छानबिन हेर्नुहोस्, तपाईँलाई एउटा राम्रो कुरा के भन्नुभयो भन्नु होला भने आफ्नो खुट्टामा आएको गोल नहान्नाले भइगयो भन्नाले अहिले रवि लामिछाने र हाम्रो कमरेड प्रचण्डले यो आइपरेको हो।
तपाईँलाई के लाग्छ? यसको मतलब रवि लामिछानेले जुन आफ्नो खुट्टामा आएको बेला तिनी सबै भ्रष्टाचार फाइल खोलेर कर्याप झाप लगाएर कर्याप
कारा कुरुक कारा कुरुक भने कारा कुरुक क्या, कारा कुरुक पार्न सकेको पहिला आफूले बजाउन सके भए त्यो ढल्थ्यो भन्नु थियो।
आफूले बजाउनु पर्थ्यो, पछि हटिए, खुट्टा कमाए,
पछि हानेपछि हेरौँला भन्नुभयो, हाने हाने भयो।
25वटा फाइलको तयार त रेडी छ, हुँदैछ भन्नुभएको थियो नि, हान्न सक्नु भएन।
त्यो रेडी मात्र भयो, रेडी मात्र गर्यो।
रेडी होइन, अलरेडी नु होइन बिचरा के कारणले अब राजनीतिक कुराले होला होइन, किन इज्जत बेइज्जत गर्नु, मेरो मात्र कारणले नगरौँ, उहाँहरूको समझदारमा कुरो आउला भनेर सबैजनालाई एउटा भद्र हिसाबले हेर्नुभयो।
के रविको मुटु नभए हो? रविले सहानुभूति प्रकट गर्नुमा त्यसको प्रतिफल आज पाएको हो।
उहाँले त्यही गरे, उहाँलाई परेको त्यही हो।
त्यही
त्यही भएर पहिला आफूले बजाइदिए भए डङ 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 लड्थ्यो, उठेर आउने थिएन।
कतिले भन्दैछन् आर्जु देउवालाई पक्राउ गर्ने त्यो आँट चाहिँ नगर्नु पर्ने थियो रविजीले, यो त्यही गरेको कारणले आज हिरासतसम्म पुग्यो।
त्यही नगरेको कारणले आज हिरासतमा भएको हो।
गरेको भए हुन्थेन।
गरेको भए हुन्थेन, लडिहाल्थ्यो नि, कारवाही गर्नु पर्यो नि त भने। तपाईँको सरकार अहिले जसले पनि आफ्नो शक्तिको प्रयोग गर्ने रहेछ त, तपाईँ हामीले देख्यौँ नि होइन।
देखियो,
त्यसो भएको हुनाले पहिलो आउँदा बक हानिदिएको भए उठेर आउने थिएन, हेर्नुहोस् पत्ता साफ हुन्थ्यो।
उठेर आउँथेन, पत्ता साफ हुन्थ्यो यिनीहरू, हुन्थ्यो।
हान्न नसक्नाले अर्कोले उठेर आफूलाई हान्यो पुरै।
के त अब फेरि रवि लामिछाने तपाईँले भन्नुभयो हिरासतबाट बाघ सिंह बनेर आउँछन् भनेर, के अब सिंह बनेर हान्छन्?
उहाँ सिंह बनेर आउनुहुन्छ, खारिएरै आउनुहुन्छ, सिकेरै आउनुहुन्छ। हिजो त्यत्रो पनि 35 वर्ष 40 वर्ष अनैतिक गरेर राष्ट्र कङ्गाल बनाएर खाएको जति अनुभव उहाँलाई छैन नि त बाबा। एउटा मिडिया चलाएर एउटा विदेशमा बसेर
उहाँ त 2-3 भर्खरै त हो, 2-3 वर्ष त हुन लागेको छ।
उही त एउटा राष्ट्रको लागि अब 2 वर्षमा तपाईँको 25-26 सिट ल्याइदिएर चौथो शक्तिमा आइदिएको हुनाले उहाँ आएर लाज मर्नु हुने भयो। त्यो कारण प्रतिशोधदेखि लिएर धेरै कुरा यसमा छ। तर एउटा कुरा चाहिँ के भने तपाईँ हामीले नि के सिक्नु पर्दो रहेछ भने अगाडि आएको बेला खुट्टा आएको बेला त्यो बललाई किक हान्न सकेन भने गोल गराउन भन्यो गरे गरे हुन्छ होइन, आउट भए नि हुन्छ, त्यो केही फरक परेन, हान्न चाहिँ पर्छ।
हान्न चाहिँ पर्छ, छोड्न भएन, छोड्नुहुन्न, खुट्टा कमाउनुहुन्न, पछि हट्नुहुन्न।
अब आफूले नहान्नाले अर्काले हानिदियो, खुट्टा कमाउनु हुन्न। त्यसै भएको हुनाले अब रविलाई छानेलाई त उहाँहरूले जति हामीले बदला लियौँ ठिक्क पार्यौँ भनेको छ नि, उहाँ ठिक होइन, उहाँहरू अब आफै ठिक हुँदै हुनुहुन्छ।
हजुर, कतिले अब अझै सिंह बनेर आउनुहुन्छ, अब सुध्रिनुहुन्छ, अझै अध्ययन अनुसन्धान हुन्छ।
ए उहाँलाई त धेरै कुराको अब हिजो केही कुराको अभाव ज्ञानमा थिएन, अनुभव थिएन बिचरा राजनीतिक त्यति साह्रो 40 वर्ष राजनीति गरेर देश कङ्गाल बनाएको जस्तो उहाँले गरे होइन।
हो
जनताको सेवा गर्छु भन्ने यत्रो मिडियादेखि लिएर सारा देशमा विदेशमा अमेरिका बसेर पनि आफ्नो कति कमाइ छोडेर आउनु भएको, उहाँलाई एउटा भर्खरको मान्छे युवा जोस जाँगर भएको व्यक्तिले यस्तो नचाहिँदो काम षड्यन्त्र गर्नु त यो त परम अपराधै हो होइन। तर पनि कुरा चाहिँ के त भन्दाखेरि हिजैको बेला आयो हान्न सकेका भए होइन। अर्को कुरा गृहमन्त्री हुँदैमा उहाँले बोलेका कुराहरू जस्तो घर घरमा गर्ने कामदारहरू फर्काउने, पिसिओदेखि लिएर सारा घटाउने काम छ नि, पूर्व जति पनि पूर्व जति व्यक्तिलाई एउटा सेक्युरिटी एउटा तपाईँको पेस्तोल भिरेर एउटा व्यक्ति सुरक्षाको लागि दिने, अरू घरमा बस्ने जति सबै फिर्ता गरिदिएको भए यहाँ अहिले ठुला भएर माननीय सम्माननीय भएर अलि ओहदामा बस्ने मान्छेहरूको अलिकति पहुँच र वेट अलिकति घट्थ्यो। अब जतिखेर पनि उहाँहरूलाई जनता के छ र दुई तिन एउटा गाडी पिसिओ छ, अघि र पछि र च्याच्या चुचु कराउँदै हिँडेकै छन् होइन, प्रहरी सुरक्षादेखि लिएर अगाडि ए हट हट भन्दै हिँड्छ।
हो, ठिकै छ।
त्यो कारणले हो, उहाँको कारणले एउटा कुरा के भने उहाँले भद्र भलादमी तालेर राम्रो विचारले सोचेर हिँड्दाखेरि सबैलाई भाव राख्दाखेरि उहाँको अलिकति कमजोरी यो ताकत देखियो
यो अवस्था आएको।
यो अवस्था।
अब ठिक छ, कतिले भन्दै थिए योभन्दा पहिला यो सरकार भनेको भ्रष्टाचारीहरूलाई बचाउने, भ्रष्टाचारीहरूको पक्षमा उभिने सरकार हो भन्दै थिए होइन। तर केही दिन अगाडि मानव तस्करको आरोपमा आरोपित जुन जापानसम्म 3 जनालाई जुन 10-10 15-15 लाख उठाएर जाने मन्त्री त पक्राउ परेन अन्तत।
अब यहाँ पक्राउ परे।
यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले फेरि एउटा सवाल फेरि ल्याउनु भयो, भ्रष्टाचारमा गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी काण्ड होइन, बतास काण्ड, यी काण्डै काण्डको कुरोलाई छोपेर अब आपत पर्छ भन्नको लागि त असार 15 गते गएर दही चिउरा खाएर 3 घन्टा केपी बा कहाँ बसेर आएर सहमति गरेर यो गठबन्धनको सरकार बनेको होइन र?
राति 12 बजे।
अनि भ्रष्टाचारीलाई नै तपाईँको छामछुम लानु पर्ने यो सर्वविविधता नेपालमा मात्र नभन्नु।
होइन, अस्ति कानुन मन्त्री त पक्राउ परे त कोशी प्रदेशका।
ए बाबा कानुन होइन भने कानुन बनाउने महान्यायाधीश भए पनि पक्राउ पर्नुपर्छ। न्यायको अगाडि र कानुनको अगाडि सबै तलै हुन्, माथि कोही पनि छैन, कोही थिएन।
कानुनभन्दा ठुलो कोही छैन।
तर अब यहाँ कानुनलाई तपाईँको लटपटाएर खाएर नियमले मिल्दैन भन्ने पैसा अगाडि लग्यो नियमले मिल्ने
हेर्नुहोस् त, कानुन मन्त्री, कानुन बनाउने मन्त्रीले नै 3-3 जना चाहिँ जापान पुर्याइदिएछन्।
त उसले कानुन सुधार्यो नि, ऊ कानुन मन्त्री उठ्यो र पो उसले कानुन सुधार कानुन हातमा लिएर के कानुनलाई छोपेर काम गरे के त्यो, बुझ्नु भएन?
धन्न चाहिँ जापानबाट चाहिँ फिर्ता गरिदियो। हो,
त्यसै गरिकन अब जति हिजोका कुराहरू छन् जति ढाँडछेल गरेर हेर्नुहोस्, देर होगा अधेर नै होगा, ढिला हुन्छ अन्याय हुँदैन।
ढिला हुन्छ, अन्याय हुँदैन, सबैको पालो आउँछ, सबैको समय आउँछ,
पकैको पालो आउँछ, रवि लामिछानेलाई अहिले लगेर हाल्यौँ बास भनेको छ नि, भोलि हाम्रो पालो आउँदैछ भन्ने उहाँले सोध्नु पर्ने ठाउँ बिर्सिनु भयो। यही मिडियाबाट हेरेर बस्दा पनि अझ पनि सोध्ने पालो बाँकी छ। एउटा युवादेखि लिएर सुध्रिने होइन, अब उध्रिने मात्रै समय बाँकी छ, अब सुध्रेर केही हुनेवाला छैन।
अझै समय छ, सुध्रिने समय छ, सुध्रिने समय छैन। हेर्नु त, देशका तेस्रो र चौथो पार्टी सडकमा उत्रिएका छन्।
होइन, उत्रिन पऱ्यो पनि।
प्रचण्डले भनिसक्नु भएको छ अब जनआन्दोलन हुन्छ, हामीले बन्दुक चलाउन बिर्सेका छैनौँ, बन्दुक थन्काएका मात्रै हो नि।
तर केही समय अहिले हेर्नुहोस्, हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राम्रा व्यक्ति र राम्रा अभिव्यक्ति दिँदा एउटा जनताको लागि र राष्ट्रको लागि केही कामको थालनी गर्नुभएको मैले पनि देखेको छु। तपाईँहरूकै मिडियाबाट पनि मैले धेरैचोटि पनि बोलेको छु, उहाँले गर्नु खोज्नु भएको नि हो। अब हद भइसकेपछि, असह्य भएपछि उहाँले के गर्नु खोज्नुभयो भने अब फेरि पनि हामी नै चुप लाएर बस्यौँ भने हिजो जनविद्रोहदेखि लिएर जनआन्दोलन हामीले सबै गरेका हो नि, जनयुद्ध त हामीले गराएका हौँ, दोष जति हामीलाई होइन, काम गर्ने काली कालु मकै खाने भालु, यो कारणले भएन भनेर फेरि अहिले पूर्व प्रधानमन्त्रीज्यूलाई जोस जाँगर लागेको पनि छ।
हो भालु
उहाँले बोलेका कुरा अहिले जायज र सत्य पनि मलाई लागेको छ। उहाँले रवि लामिछानेदेखि लिएर सारा सत्यको लागि साथ दिन्छु पनि भन्नुभएको छ। अन्य अत्याचार र भ्रष्टाचारको मैले अस्ति पनि मिडियाबाट बोलेँ, उहाँले अब किन भन्दाखेरि तपाईँको प्रत्यक्ष निर्वाचित प्रणालीबाट आएको प्रधानमन्त्रीले गर्छ भन्नुभयो। मैले उहाँलाई आएर एउटा मिडियाबाट के भने तपाईँको ट्रेड युनियनदेखि लिएर सारा तपाईँको यो युनियन खारिज गरिदिनुहोस्, एनजिओ आइएनजिओ खारिज गरिदिनुहोस्, गरिब र जनताले प्रत्यक्ष लाभ पाउने कार्यालयमा भ्रष्टाचार निवारण गरिदिनुहोस्, तब शान्ति पनि आउँछ, तपाईँले भने जस्तो नि हुन्छ मैले भने।
हो हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।